Hello beautiful, beautiful people, namaste and welcome back to my YouTube channel होइन। सो आज चाहिँ हाम्रो यो
यहाँ भाइहरू सबैजना गरिरहनु भएको छ।
Hello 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 hello. Okay, so आजको भिडियो चाहिँ मैले अर्को आरो मिक्समा पनि राखेको छु होइन। त्यसमा चाहिँ अलिकति काइन्ड अफ इन्टरभ्यू जस्तो यताउति अलिक बोरिङ छ, तर यहाँनिर चाहिँ भनौँ न फ्री अफ कस्टमा यो थेरापी गर्दो रहेछ। अनि त्यसको बारेमा चाहिँ अब के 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 छ क्या, अलिकति निको पार्ने थाइरोइडदेखि लिएर ब्लड प्रेसरहरू यताउति के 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 छ। अनि हाम्रो श्री नेहा म्याडम पनि हुनुहुन्छ। ढ्यान्ट्या यता आउनु न, तपाईँ केही बोलिदिनु आजको के छ कसो छ भन्ने कुरा।
यो खासमा प्रोग्राम थियो लाइन्स होइन, लाइन्स अनि यहाँ हाम्रो के अरे यो थेरापी होइन, अनि त्यो दुईवटा प्रोग्राम एकैचोटि थियो। अनि हामी आयौँ, अनि आइसकेपछि चाहिँ ल हस्तान्तरण भयो। त्यहाँ चामलहरू पनि छ होइन, चामलहरू दिस्यो। खासमा सेवै गर्न आएको है, अनि सेवा गर्न आउँदा आउँदै आरो मिक्स बस्नुभयो कि लुगा सुगा यस्तो जाडोमा किन लुगा खोल्नुहुन्छ भनेर त होइन, यहाँ मेसिनमा बस्दा रहेछ। अनि त्यसपछि केशव सर पनि बस्नुभयो, अनि म्याम बस्नुहुन्छ, why not 5 minute बस्छु भनेर भने यस्तो रिलिफ भयो कि मलाई यहाँसम्म आउँदा टाउको एक प्रकारले दुखेको जस्तो होइन, अनि यो रिगटो लागे जस्तो भएको थियो, एकदम फ्रेस भयो। यहाँनिर यहाँ पोइन्टमा कि पुरै मेसिन घुम्यो होइन, अनि यो जिउतिर यसरी मेसिन घुम्यो, कस्तो मलाई आउनु मन छ।
अब म्याम अलिकति रेगुलर आइसक्यो है, ए रेगुलर टाइममै
अनि म्याम है, हाम्रो म्याम ज्योति म्याम यहाँ निःशुल्क सेवा दिइसकेको छ। म छक्क परेको कि यस्तो स्पेसल सेवा चाहिँ निःशुल्क रहेछ होइन। हजुरहरू सबै आइसेला, एकचोटि ट्राई गर्न आइसेला। अनि म्यामको अर्को एउटा कुरा चाहिँ ऊ त्यस्तो यो म्याट छ कि, यो म्याट एकदम एक्सपेन्सिभ म्याट हो होइन। दुईवटा म्याट चाहिँ हाम्रो बिरामीहरूलाई दिइसकेको छ हरेक दिन 15-15 मिनट। हाम्रो धेरै बिरामी चाहिँ आधा घन्टा बस्नुहुन्छ, नभए 15-15 मिनट सेवा गर्छ छ। एकदम धेरै thank you.
Thank you ma'am.
अनि आरो मिक्सलाई पनि धेरै धेरै धन्यवाद। आरो मिक्स त्यहाँ नबस्नु भयो भए म चाहिँ होइन बस्दिनँ कि, यही मेसिन रहेछ, यही सेवा गर्नुभएको रहेछ भन्ने मात्रै भइरहेको थियो। आधा एक घन्टा भयो नि त आएको, तर
थपिदिनु, फेरि थपिदिनु, फेरि थपिदिनु।
15 मिनट बसेपछि त कस्तो लोभ लाग्यो कि त्यो पुरै मसाज गर्छ नि, त्यो मसाज भन्दा पनि अझै आनन्दको छ कि आइसेला सबै।
Okay.
Thank you ma'am, thank you very much.
हजुर एकदम।
Okay, so अब चाहिँ फुल भिडियो हेर्नु होला है त, है त, है त। Okay, bye bye. Thank you so much for watching the video.
अनि म mask लाउँदै हिँडेको कि
Thank you so much. Subscribe गर्नु होला है, हेर्ने मात्रै काम गर्ने होइन, डाइरेक्ट लगाएर सब्सक्राइब पनि गर्ने गाइज, you understand? Yeah.
भर्खर एक
कतिको दुखाइ महसुस भयो?
अलिअलि दुखिरहेको छ यो ढाडको त्यो।
तपाईँलाई कमसेकम यो यतिको हामीले आधी घन्टामा बसाइन्छ।
यतापट्टि बस्नु न।
लगभग एक हप्तासँग चाहिँ थोरै दुख्छ नै, त्यसपछि दुखेको फिलिङ्स हुँदैन।
म्याम यता पाउनु बस्नु न यहाँ यहाँनिरको फरक फरक हो। पछि हजुरले त्यहाँ सस्तामा दिएको यस्तो है,
मेरो चाहिँ
योभन्दा ठुलो हो सर, त्यहाँ ऊ त्यहाँ लामो, त्योभन्दा सबैभन्दा इफेक्टिभ हाम्रो इपिएस म्याट भन्ने यो म्याट पनि हो कि।
त्यो चाहिँ लामो
रेकर्ड भइरहेछ नि त है।
लगभग
मेरो चाहिँ होइन यो ढाडमा चाहिँ अलिकति प्रब्लम, जस्तै धेरै मोटरसाइकल बाइकहरू चलायो अथवा त्यस्तो भयो भने चाहिँ अलिकति दुख्थ्यो हो। त्यहाँनिर ठ्याक्कै त्यसको मेसिनको त्यो पुग्दाखेरि चाहिँ अलिअलि दुख्दो रहेछ क्या। खै अब I don't know त्यो
तपाईँको यो एक हप्तासम्मलाई चाहिँ तपाईँको बानी पर्दैन, यो दुख्छ दुख्छ यो।
दुख्छ त्यस।
त्यसपछि तपाईँलाई यो हिँडेको महसुसै हुँदैन, रिल्याक्स महसुस हुन्छ यो।
यो हात यसरी राख्नु।
हाम्रो ऊ त्यो सर पनि खिच्दिनँ, त्यो सरको त्यो हाम्रो उहाँ सर उहाँ ए बोल्दाखेरि त केही फरक पर्दैन नि।
हेलो, कस्तो बस्ने बित्तिकै कस्तो वार्मनेस आइरहेछ क्या। फर्स्ट एक्सपिरियन्स है।
केशव प्रसाद रिजाल सर,
त्यो छोपेन भने काम गर्दैन कि फेरि, किनभने त्यो भित्रको तातो भित्रै जानु पऱ्यो नि त।
त्यो नाइटोमा राख्ने हो कि केमा राख्ने हो यो तातो चाहिँ?
यो नाइटोमा राख्नु, छातीमा राख्नु, सारिरहनुहोस् त्यो तातो।
छाती नाइटो जहाँ राख्दा नि हुन्छ। ग्यास्ट्रिकलाई कति राम्रो फाइदा गर्छ।
ग्यास्ट्रिकको दबाई यसले काम गर्छ।
ए सारेको सारे गर्ने, छातीमा लाउने
जहाँ चाहिन्छ त्यहाँ सार्दै लानुहोस्।
के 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 रे के रे?
केही पार्ट कहिलेकाहीँ छातीमा राख्नुहोस्, दाहिने छाती राख्नुहोस्, देब्रे छातीमा राख्नुहोस्, पेटमा राख्नुहोस्, घरिघरि सार्दै रहनुहोस्।
ए
अनि
यो छ नि तपाईँलाई थाइरोइडको लागि चाहिँ सबैभन्दा राम्रो मेसिन लाग्यो अलिकति, सबैभन्दा महँगो पनि हो होइन।
हजुर, ए त्यसको सेटमा चाहिँ यो पनि आउँछ।
हजुर आउँछ आउँछ आउँछ, त्यसको सेटमा त्यो आउँछ, यसको सेटमा यो आउँछ।
तपाईँको घाँटीमा जब त्यो च्याप्प समातिराखेको छ, त्यसले चाहिँ आँखाको लागि चाहिँ, ब्रेनको लागि र चाहिँ टाउको लागि, टाउको दुखाइको लागि त्यसले काम गर्छ। बिचमा हिँडिर
हाम्रो उहाँ सरको नि एकछिन राय बुझ्नु न उहाँ सरको।
तर कस्तो छुट्टै भन्नाले यसले काम गर्ला जस्तो फिल लाग्यो क्या है अरू।
अब मलाई चाहिँ भइसकेको छ, हेर्नुहोस्, यो भएको कारणले म र चाहिँ इम्प्रुभ भएको छ।
हजुर।
यो कस्तो हुन्छ भनेदेखि स्वस्थ मान्छेले चाहिँ अस्वस्थ नहोस् भनेर तपाईँले चाहिँ गर्नु पर्यो।
स्वस्थ मान्छेले गर्नु पर्ला जस्तो देखियो, किनभने तपाईँको यसले कहाँ कहाँबाट त्यो प्रेसर गरेर गरिरहेको छ कि होइन, हाम्रो स्पाइनल कर्डलाई नै होला होइन यसको विशेष।
हो हजुर, तपाईँ हाम्रो चाहिँ कस्तो हुन्छ भने स्पाइनल कर्डबाट चाहिँ तल माथि सबै यो घरको वायरिङ जस्तो हिसाबले चाहिँ हाम्रो नसाहरू तल माथि टाउकोसम्म गएको हुन्छ। हाम्रो घाँटीको पछाडिपट्टिको पार्टमा त यति धेरै नसा हुन्छन् कि हामी प्रशस्तै नसा हुन्छ।
है।
ती प्रत्येक नसालाई चाहिँ त्यसले चाहिँ छुट्याइदिने काम गर्छ, त्यो फ्लेक्सिबल बनाइदिन्छ। त्यस भएको कारणले गर्दा तपाईँको टाउको दुखाइको, आँखाको कमजोरी, त्यसलाई चाहिँ नेक मेसिनको छ यतापट्टि, उसले चाहिँ मद्दत गर्छ। यो तातोले चाहिँ
मलाई अब त्यो उसले आफ्नो स्टाइलले काम गरिरहेको छ मेसिनले होइन, कस्तो भनौँ न यसले काम गर्छ जस्तो फिल भयो क्या।
हजुर यो त काम गर्छ एकदम। तत्काल अहिले कस्तो महसुस गर्नुभएको छ?
यो जस्तो अब यो तलबाट यो प्रेस दिँदै आइरहेको छ होइन, हजुरको ढाडसम्म आउँदाखेरि चाहिँ भनौँ न अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो सुरुमा चाहिँ।
हजुर होइन, यो तपाईँको 4-5 दिनको लागि चाहिँ अप्ठ्यारो हुन्छ। फ्लेक्सिबल रूपमा चाहिँ त्यो अरू अरू नबनाउनुहोस्,
ए सफ्ट गरिदिनु पर्यो।
छोडिदिनुहोस् त्यसलाई। 2-3 दिन दुख्छ, त्यसपछि यसको साइड इफेक्ट भनेको कसरी यसले काम गरेको प्रमाण चाहिँ के हुन्छ भने लगभग 5 देखि 7 दिन 10 दिनभित्रमा यसले चाहिँ तपाईँलाई के गर्छ भने थोरै रिङ्गटा लागेको जस्तो, अनिखेरि दिशा गर्दाखेरि चाहिँ पखाला लाग्छ।
हजुर।
यो कसैलाई धेरै लाग्छ, कसैलाई कम लाग्छ, किनभने तपाईँले विकार तत्त्वहरू चाहिँ गयो, यसले काम गर्यो भन्ने कुरो चाहिँ यहाँबाट पत्ता लगाउन सकिन्छ।
ए
तपाईँको लगभग 10-15 दिन पछाडि चाहिँ नर्मल हुन्छ। हामीले खाना खाँदाखेरि चाहिँ कुनै अनौठो खाना खाँदाखेरि चाहिँ जस्तो यो के होला कस्तो होला भन्छ भनेर हामीले सोचिन्छ भने पछिपट्टि चाहिँ के हुन्छ कि यो मैले रेगुलर काम गरेको छु, यो रेगुलर हो भन्ने हिसाबमा चाहिँ बुझ्न सक्नुहुन्छ।
हजुर, Thank you so much हजुर।
अहिले कस्तो महसुस गर्नुभएको छ यो थेरापीमा बस्नुभयो?
यस्तो लिनु न, यसरी यसरी होइन कि यसरी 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 के यसरी, हो त्यसरी। यो चाहिँ मैले होइन दुबईमा त्यो हजुर पनि दुबई बसेर आउनु भएन, त्यो मलतिर हुन्छ नि त्यो मसाज चेयर 1 दिराम तिरेर त्यो गरेको थोरै त्यो अनुभव पनि लियो मैले होइन।
हजुर हजुर हजुर,
त्यहाँ चाहिँ सोफा हुन्थ्यो, मसाज सोफा भन्ने चाहिँ हुन्थ्यो होइन। हजुरले याद गर्नुभयो लुलुतिर?
त्यसलाई चाहिँ भाइब्रेटिङ हिसाबले चाहिँ हुन्छ त्यो।
हजुर,
त्यसमा कुनै पनि इलेक्ट्रिक हुन्छ, बस केही प्रेसर मात्रै गर्छ त्यसले चाहिँ।
त्यो घाँटीमा यसले समातेर नि जुन तरिकाले हो नेक मसाजर हो, त्यो नेक मसाजर चाहिँ समथिङ लाइक त्यहाँ त्यसमा पनि त्यो समातेर त्यो मसाज गर्ने छ नि हो।
यस हो, यसलाई चाहिँ नेक मसाजर भन्छ यसलाई।
त्यो अनुभव चाहिँ मैले जीवनमा त्यो पहिलो अनुभव गरेँ। अनि यो चाहिँ दोस्रो सेकेन्ड टाइम गरेर चाहिँ एकदम जस रिल्याक्सिङ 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 है दाइ। दाइ
मजा नि, मजा भन्नाले त्यस ढाडमा पुग्दाखेरि चाहिँ अलि भाँस लाग्यो जस्तो गर्छ सुरुमा होइन।
त्यो फर्स्टमा चाहिँ अनि त्यो तपाईँलाई त्यो हजुर उहाँ जो क्यामेराले खिचिरहनु भएको दाइ हुनुहुन्छ, उहाँ दाइले चाहिँ यो गरिरहनु भएको छ एकदम पहिल्यैदेखिबाट।
पहिलाले चाहिँ थोरैलाई चाहिँ त्यस्तै गर्छ। मेरो त प्यारालाइसिस लेफ्ट साइडको स्ट्रोक भएर प्यारालाइसिस भएर अहिले चाहिँ हिँड्न सक्नेसम्म भएको छु। अनि ग्यास्ट्रिकको दबाई पनि यसबाट चाहिँ लिन नपर्ने अवस्थामा छ। यो युगियाबाट बनेको यो तातोबाट चाहिँ ग्यास्ट्रिक पनि बन्द हुन्छ, दुखाइको त कुरै नगर्नुहोस्, दुखाइ पनि राम्रोसँग चाहिँ निको हुन्छ यसबाट। र चाहिँ स्वस्थ मान्छेले लिनुपर्ने चिज रहेछ यो। म त अस्वस्थ भएर आएँ, अस्वस्थ भएको मान्छेले म निको मात्रै भएँ र चाहिँ अब यसलाई निरन्तरता दिएर चाहिँ स्वस्थ रहनुपर्छ।
त्यो स्पेसली त्यो मान्छेहरू बुढो बुढो मान्छे अथवा त्यस्तो मान्छेहरूले चाहिँ बच्चा केटाकेटीलाई खालि त्यो दाइ त्यो ढाँट थिच्नलाई केटाकेटीहरूलाई उफारिरहन्छ नि, ओ त्यस्तो मान्छेहरूलाई चाहिँ यो झन् माल रहेछ कि त होइन। मुनि खुट्टाको त्यो पैतालाको त्यो उस पैतालादेखि माथि टाउकोसम्म पुरै त्यो थिच्दिरहेको हुन्छ होइन दाइ। हो, त्यस्तो मान्छेहरूलाई चाहिँ दामी हुन्छ। Overall a very good for health हो होइन, स्वास्थ्यको लागि त राम्रो भइहाल्यो। किन रोकिरह? सक्यो टाइम?
कन्टिन्यू गर्नुहुन्छ तपाईँलाई?
होइन, अफ भयो कि क्या हो?
छैन छैन।
मेसिन के मेसिन रेकर्ड भयो? अहिले कति 10 मिनटको राखिदिनु भएको रहेछ उहाँ सरले। अनि त्यो फेरि टाइम सक्यो, फेरि गरेँ। उहाँ दाइको इन्टरभ्यू त्यो खिच्नु न, उहाँ खिच्नु जानु, त्यहाँ जानु।
बिस्तारै प्रेस गर्दै लिएर आएर होइन, त्यहाँ स्पाइनल ढाडको मेन ढाडको हड्डी भन्छ नि, त्यसमा चाहिँ मजाले प्रेस गरेर होइन, यो सुरु ठ्याक्क पुग्यो होइन। अब फर्स्टमा फर्स्ट भएर होला मलाई अलिकति यो कस्तो कस्तो लाग्यो, तर पक्कै पनि यसले यस्तो खालको मसाज चाहिँ मैले कहिले पनि फिल गरेको छैन कि भन्नाले एक प्रकारको यो मसाजै हो होइन, अलि हेभी मसाज जस्तो फिल भयो मलाई ढाडमा आउँदाखेरि चाहिँ। तपाईँ माथिदेखि तलसँग रोलिङ गरिरहेको छ यसले होइन, एकदमै कामै यसले गर्छ जस्तो मलाई फिल भइरहेको छ कि। आज फर्स्ट टाइम हो फेरि है, यो मेसिन राम्रै लाग्यो होला जस्तो छ है। Thank you so much.
ऊ यस्तो गर्नु न हजुर, हजुर त्यो माथितिरको त्यो ब्यानरहरू छ नि, ऊ त्यो माथिहरू के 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 लेखिरहेको छ नि, ऊ त्यहाँनिर त्यतातिर हो तिनीहरू। अनि तपाईँ एङ्करिङ मुखले नि के के भन्नुहुन्छ होइन, यहाँको ठाउँको लोकेसनहरू यताउति पनि भन्नु आएको हुन्छ। हजुर बोल्नु न सर, बुझ्नुहुन्छ सर? सर
के भन्नु?
होइन,
होइन, बस्दिनँ दिदी, अर्कै दिन आउँछु क्या म, पुरै बस्नु।
उहाँलाई त त्यहाँ मजा आयो।
अनि कि 2 र 3 लिनु पऱ्यो कि 1 2 3 तिनवटा लिनु पऱ्यो। तिमीहरूको 2 र 3 राख्छु, दुईवटा एउटा एउटा छुट्टै छुट्टै।
यो कुरा म बुझ्दै गर्ने हो नि त, बुझ्दै जाँदाखेरि यसै नै।
हजुर पनि एकचोटि ट्राई गर्नु न म्याडम।
पैसा
हजुर ट्राई गर्नु न। ए उहाँलाई पनि गराउनु न।
म्यामलाई गरौँ भनेर मैले 5 मिनट।
अलिक ट्राई मात्रै गर्नु न,
ल
जति हुन्छ त्यति
फ्री सेवा भनेको त not a joke है, यत्रो ठुलो कुरालाई फ्री सेवा भनेको।
एउटा कुरा
म गर्न लागेँ, 5-10 मिनट भयो नि गर्नु।
कति पावर चाहिन्छ यो उसको लागि?
एकदमै कम।
कुरा गर्नु
उताबाट आएर
के मतलब? के मतलब? मेरो जग्गा
नजिक आएर खिच्नु न दाइ।
भोलि
नजिक आएर खिच्नु न। नजिक आउनु न दाइ।
मेरो जाने त्यस्तै जान्छ होइन।
ओ दाइ, नजिक आउनु न, यहाँ आउनु न।
उहाँ हो नि त मेन भनिराख्नु भएको छ।
आज अरूलाई सेवा गर्ने मौका पाएँ ल। अरूको सेवा गर्दा।
सुरुमा चाहिँ अलिकति अकवर्ड हुन्छ।
तिमीहरूलाई पऱ्यो हामीले
सुरुमा झन् अलिकति टाइम थपिदिनु न, अलिकति टाइम थपिदिनु न, सेकेन्ड टाइम हो मेरो त।
तातो पनि हुन्छ।
चिसोमा त झन्
तात्न भ्याएको छैन नि त।
त्यो युगिया प्याड तपाईँको पेटमा राख्नुहोस्।
भित्र भित्र।
त्यो खोइ अर्को कहाँको पुग्यो त्यो?
यो
हरा होइन होइन, खोइ त।
जोडेको छैन नि त।
अबुई अबुई भन्ने जस्तो भयो।
यतापट्टि चाहिँ बस्नु पऱ्यो म्याम। हजुर, त्यो अलिकति त्यो जोड्नु बाँकी रहेछ कि ऊ त्यो हुन्छ कि हेर्छु ल। अलिक टाउको ठ्याक्कै त्यो गर्दन उसको भागमा राख्छु नि हो।
बस्दा त मजा आउँछ, ढुङढुङ हुने हो कि।
जाडो महिनामा तपाईँलाई चिसो भइरहेको यसैमा सुत्नु जस्तो हुन्छ, तातो पनि हुने, मजा पनि हुने, मसाज पनि गरिदिने।
हो, यसले मसाज गर्दो रहेछ।
ए।
यसैले मसाज
मसाज मेसिन नि त।
ए हो र? यो यस्तै हो, यो डल्लै हो यो।
हजुर, त्यसले त्यो घाँटी च्याप्यो भने थाइरोइडलाई कमी हुन्छ कि। यो हाम्रो सबैभन्दा मेसिनमा सबैभन्दा टप मेसिन। पछि है म यहाँ।
कि मैले यहाँ चल्दो रहेछ नि त, म त सुपको मात्र भएको होला भनेर यहाँ चल्दो रहेछ।
त्यति बेला सिनियर छ, यहाँ थेरापी गर्दै हुनुहुन्छ, कस्तो लाग्यो?
यस्तो आनन्द, यस्तो आनन्द कि है। ओहो, आरो मिक्सले कि त्यहाँ आ गर्नुभएको थियो होइन, किन होला नि यहाँभित्र मेसिन चल्दो रहेछ कि मजाले, खुट्टादेखि यहाँ ढाडसम्म, अहिले मेरो ढाडदेखि कम्मरदेखि पुरै आइरहेछ है, कस्तो रिलिफ।
हजुर। हजुर। भन्दा आनन्द मिल्यो।
धेरै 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 आनन्द, धेरै
ए हजुर, जस खुसी हुनुहुन्छ?
एकदमै खुसी। म आरोमिक्सले नभन्नु भए भए होइन, यो प्रोग्राममा मात्र आइन्थ्यो, त्यो भएको बेला 5 मिनट भयो नि बस्नु न भन्नुभएको, कस्तो आनन्द आयो।
हजुर।
यहाँ ढाड दुख्यो होइन, त्यो मान्छेले यसरी सोर्छ नि यसरी, अनि यसरी यो सबै हुँदो रहेछ कि है, त्यही त।
हजुर। हस्, धन्यवाद।
Thank you.
Ma'am कस्तो भयो हजुरको अनुभव?
कस्तो म आनन्द आयो मलाई फर्स्टमै कि
Hello beautiful people, नमस्ते।
भयो हजुरलाई अनुभव कस्तो भयो म्याम?
एकदम एकदम आनन्द आयो। खुट्टा, मेरो खुट्टा चाहिँ खासमा होइन अलिकति क्याल्सियम कमी छ कि मेरो, त्यो पनि प्राय मसाज मागिरहेको हुन्छ है, कस्तो आनन्द आयो।
खुट्टाले? हजुर।
खुट्टादेखि टाउकोसम्म यो घाँटीमा पनि यहाँ होइन,
यो घाँटी, यो थाइरोइडहरूलाई चाहिँ यसले रोक्छ क्या थाइरोइडहरूलाई।
हो, कस्तो आनन्द। म त आरोमिक्स बस्नु भएको नि त, अनि यस्तो गर्नुहुन्छ गर्नुहुन्छ होइन, यस्तो के गर्नुभयो होला त्यो सुतिरानी भनेर त होइन, यहाँबाट पुरै यसरी सोरेर ल्याउँदो रहेछ, फेरि यसरी रोलर
ए दुईवटा छ, दुईवटा रोलर छ हाम्रो यसमा, एउटा माथिबाट तल जान्छ, एउटा तलबाट माथि आउँछ।
हो त्यो रोलिङ हुँदो रहेछ। अनि कम्मरबाट मेरो यहाँ होइन छातीमा आइरहेछ, यी ढाड हुँदै अब यो ओह्रालो भयो होइन, अब फेरि अब यो तल जाँदो रहेछ कि। म त किन आरोमिक्सले त्यस्तो गर्नुहुन्छ भने यहाँ त्यस्तो भइरहेको उहाँले 15 मिनट थप्नु भयो होइन, फेरि
मलाई पनि थप्नु थप्नु लाग्यो। हजुर हजुर हजुर।
आरोमिक्स किन थप्नु भयो थाहा पाएँ।
अब तपाईँ फेरि थप्नुहुन्छ।
त्यहाँनिर चलेको छैन नि उहाँको।
ला गर्दैन हिँड्दैछु।
खै त म त यस्तै हो कि यसको चाहिँ भनेर सिस्टम भनेर।
हजुर, ए बिचरा कस्तो भयो अनुभव?
एकदम राम्रो
हो, राम्रो है?
राम्रो लागिरहेछ।
तिमीले गर्न पायो भने
पहिलोचोटि हो?
पहिलोचोटि हो म चाहिँ है।
है।
अब बिस्तारै अब रेगुलर आउने कोसिसमा छु।
हजुरलाई माइग्रेनको एकदमै समस्या है आफूलाई?
माइग्रेनको एकदम मलाई समस्या छ।
माइग्रेनको समस्या त म आफै एकदम दल्दो बल्दो नै छु होइन।
दिमाग मलाई
हजुर हजुर, म
माइग्रेनको लागि त एकदम राम्रो छ यो मेसिन।
माइग्रेन पनि छ नि,
हजुर अब कन्टिन्यू गर्नु पर्ला अनि कस्तो यसको ऊ आउँछ रिजल्ट, त्यस पछाडि चाहिँ अनि म कन्टिन्यू नै गर्छु।
त्यो दिमाग दुख्ने हुन्छ नि एक साइडबाट
हो,
मलाई चाहिँ एकदमै माइग्रेन ग्रस्त बनाइरहेछ।
माइग्रेनको औषधि खानु चाहिँ एकदमै राम्रो होइन क्या। माइग्रेनको औषधि खानु, माइग्रेनको लागि चाहिँ एकदम वरदानै छ यो।
म त आएँ
थप्थ्यौ म्याम?
यो त मलाई माइग्रेन टाउको दुखिरहेको।
मलाई चाहिँ एक्चुअली प्रवीण दाई, हाम्रो नौलो आवाजको दाईले चाहिँ मलाई बोलाउनु भएको थियो, आज एउटा इन्टरभ्यू छ, तिमी पनि आऊ खिच्न यताउति भनेर भन्नुभएको थियो। अनि मलाई त केही पनि आइडिया थिएन यहाँबाट जाँदाखेरि होइन। अनि मेडिकल सेक्सनको केही हो भनेर चाहिँ भन्नुभएको थियो, लाइक क्लिनिक चाहिँ भनेर भन्नुभएको थियो कि मलाई। अनि मैले सोचेँ त्यो के को क्लिनिक होला भनेर, तर त्यहाँ गएर चाहिँ मलाई थाहा भयो कि यो क्लिनिक चाहिँ होइन, यो हस्पिटल होइन भनेर त्यहाँ पुरा ठुलो अक्षरमा पनि लेखिरहेको थियो। अनि यो चाहिँ like kind of social work plus kind of business पनि रहेछ क्या, कम्बो रहेछ। अनि मोर ओभर चाहिँ लाइक सोसियल सर्भिस पनि रहेछ, किन भन्दाखेरि त्यहाँ चाहिँ फ्री अफ कस्ट चाहिँ छ। अनि एकदम धेरै क्योर हुन्छ अरे क्या त्यो धेरैवटा अब हामीलाई नर्मली लाग्ने अब ग्यास्ट्रिकदेखि लिएर हाम्रो एकजना त्यहाँ दाइ हुनुहुन्थ्यो, त्यो जुन मेरो भिडियो खिच्दिने, उहाँको चाहिँ दुई तिनवटा कतिवटा रोगहरूको कुरा गरिरहनु भएको थियो। मलाई अहिले भन्नुपर्दाखेरि चाहिँ तिनवटा कुराहरू चाहिँ याद छ। एउटा चस्माको पावर घट्यो अरे होइन, अनि अर्को चाहिँ ग्यास्ट्रिक अलिक कम भयो अरे होइन, पहिला औषधि खानुहुन्थ्यो अरे, अहिले आजभोलि औषधि खानु पर्दैन अरे। अनि नम्बर 3 उहाँको प्यारालाइसिस भएको थियो अरे क्या, पुरै कम्प्लिटली लेफ्टमा चाहिँ कति त्यो कस्तो हिँड्न नसक्ने यताउति अलिकति भएको थियो, त्यो चाहिँ कम्प्लिटली भनौँ न क्लिन भएको छ अरे, अहिले एकदम अलि भनौँ न हल्का भएको छ अरे। अनि अहिले खै के यताउति जस मल्टिपल कुराहरू चाहिँ यो जुन त्यो बेड थियो नि, मसाज बेड, मलाई चाहिँ मसाजको रूपमा देखेँ मैले। अनि I enjoyed a lot. मैले बाई the way 3 times होइन, फर्स्टचोटि गरेँ, अनि फेरि मैले nurse or whatever it is त्यो त्यहाँको मान्छेलाई बोलाएँ। अनि त्यसपछि फेरि थपिदिनु न भने, अनि उहाँले 10 मिनट थपिदिनु भयो। अनि फेरि सकियो, अनि फेरि श्रीनेहा म्याम आउनुभयो, फेरि सोध्नुभयो, उहाँसँग नि गर्छु भनेर। भव्योम दाई हुनुहुन्थ्यो होइन, हाम्रो भव्योम टिभीको दाई हुनुहुन्छ नि, उहाँ दाई पहिला सुरु सँगै गऱ्यौँ होइन। अनि त्यो सकेपछि फेरि होइन मलाई अझै चाहियो भनेर फेरि 10 मिनट फेरि गरेँ। अनि फेरि हाम्रो श्रीनेहा म्याम अब जान लाग्नु भएको थियो, एकचोटि ट्राई गर्नु न 5 मिनटको लागि मात्रै भयो नि भने, अनि उहाँले ओके भन्नुभयो। त्यो जुन कुरा उहाँले यो भिडियोमा नि भन्नुभएको थियो, अनि उहाँसँग नि गर्छु म भनेर फेरि थपेर गरेँ। अनि जस मैले चाहिँ एज अ प्लेजर एउटा अलि रमाइलो अब हुन्छ नि, अब ढाडहरू दुखेको बेलामा पुरै यस्तो यस्तो समातेर यस्तरी हुन्छ नि, यस्तरी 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 समाइदिन्छ क्या त्यो मेसिनले, पुरै भित्रसम्म पुग्ने गरी होइन, अब कस्तो मजाले गरिदिन्छ। अनि त्यो मजा लाग्यो। तर फाइदाहरू चाहिँ अनगिन्ती छ भनेर उहाँहरूले भन्नुभएको थियो। अनि त्यो डक्टरहरूको इन्टरभ्युजहरू पनि छ, म त्यो चाहिँ अर्को च्यानल आरु मिक्समा राखिदिन्छु। This is kind of vlog, मैले त्यत्तिकै म गरिरहेको थिएँ। अनि मैले त्यहाँको एकजना मान्छेलाई दाइ यो खिचिदिनु न भनेर भने, उसले फेरि खिचिदियो क्या 10-15 मिनटको। अनि मलाई यो नयाँ च्यानलमा फेरि कन्टेन्ट पनि चाहिरहेको थियो नि त, भिडियोजहरू हालेर अब यसो मोनिटाइज गरेर पैसा कमाउनु पऱ्यो भनेर होइन, त्यो पनि भयो। तर अलिक काइन्ड अफ एउटा रमाइलोपन, रमाइलो चाहिँ थियो होइन। अनि अर्को कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि, if you like, अब मेरो घर त एकदम टाढा छ भक्तपुरमा होइन, अब त्यो सर्भिस सेन्टरमा गयो भने त फ्री हो होइन, तर कस्तो हुन्छ भने एकदम धेरै मान्छेहरू हुन्छ क्या त्यो ठाउँमा चाहिँ, फ्री हो। अब फ्री भइसकेपछि त अब बिचरा नेपाल गरिब छ अभियसली होइन, अब प्रायः जस्तो मान्छेहरूसँग पैसा हुँदैन। त्यो मेसिन चाहिँ it's kind of एकदम महँगो रहेछ। अब प्राइस चाहिँ मैले भनिहाल्न अलि नमिल्ला होइन, अब उहाँहरूको कुराहरू त्यो अर्को भिडियोमा चाहिँ छ। अलि महँगो पनि छ, तर सस्तो सस्तो रेन्जको पनि रहेछ, काइन्ड अफ 50,000 or 80,000 यस्तो कतिमा पनि रहेछ। अनि त्यो सबैले एफोर्ड गर्न सक्दैन नि त। अब नेपालमा प्रायः जस्तो अब त्यही पैसा हुने भनेको नेताहरूसँग मात्रै हो होइन, अनि नेताहरूको घरमा भयो भने अलग कुरा हो। तर अब हामीले मेरो घरमा किन्नु पऱ्यो भने चाहिँ अलिकति महँगो हुँदो रहेछ। अनि त्यो चाहिँ अब फर सेलको लागि पनि रहेछ, काइन्ड अफ यो चाहिँ काइन्ड अफ एडभर्टिजमेन्ट जस्तो रहेछ क्या। उहाँहरूले अब मान्छेहरूलाई ट्राई गराउने, अलिकति राम्रो भयो, अलिकति हेल्दी भयो, त्यसले प्रफिट लियो भनेपछि जहिले पनि पानी परेको बेला, घाम लागेको बेलामा लाइन बस्नुपर्छ नि त थुप्रो। अनि त्यो गर्नको साटोमा घरमै लिएर राख्ने यताउति भन्ने त्यो काइन्ड अफ बिजनेस पोलिसी पनि हो। Other than that business policy हुनु पनि पर्छ, किन भन्दाखेरि उहाँहरूलाई नै प्रफिट त चाहियो, अब त्यत्रो रेन्ट तिर्नु पऱ्यो, अब त्यतिकै फ्री अफ कस्ट त अभियसली अब कसले चाहिँ दिन्छ र अब नेपालमा अब सरकारले चाहिनेलाई राहत त दिँदैन होइन। अब त्यो त्यस्तो कुरामा त त्यो हामीले अब कल्पना अब हुन्छ नि, we can like dream, सपना पनि आउँदैन। अलिक धेरै बोलेँ होला मैले है। एनिवेज मैले त्यो अलिक चाहिने कुराहरू नै बोलिरहेको छु, त्यही भएर अब त्यो पनि राम्रै कुरा हो। जस्ट लाइक महँगो नै भए पनि तपाईँको धेरैवटा डिजिजहरू केयर हुँदो रहेछ, लाइक डायबिटिज, त्यसपछि प्रेसर, त्यसपछि थाइरोइड। अनि मेरो ममलाई चाहिँ यहाँ थाइरोइडमा प्रब्लम छ कि खालि औषधि खाइबस्नुपर्छ। अनि मैले नि किन्ने यताउति भनेर भनेको, ए अब पैसा सैसा अब युट्युबले त्यही हो, त्यही स्टाइल दिने हो, खासै पैसा हुँदैन युट्युबमा बाई the way है। मान्छेले हेर्दाखेरि चाहिँ ए कमाइरहेछ भन्छ, भ्युज आइरहेछ, तर त्यस्तो धेरै कमाइ हुँदैन। अनि मलाई नि खल्लो लागिरहेको थियो, लिएर आउनु पाए हुन्थ्यो यताउति भन्ने जस्तो चाहिँ लागिरहेको थियो। तर ठिकै छ। Anyways thank you so much for watching the video. I hope आजको भिडियो तपाईँलाई रमाइलो लाग्यो होला, श्रीना म्यामहरू यताउति काचाकुचुक रमाइलो लाग्यो होला। आउँदो दिनहरूमा नि यस्तै भ्लग्सहरू यो च्यानलमा हाल्छु, तपाईँले सब्सक्राइब गर्नुहोला। भ्लग्सहरू, मेरो पर्सनल स्टफहरू, रमाइलो गरेको कुराहरू चाहिँ यस्तै बक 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 धेरै बोलेको तपाईँलाई मन पर्दैन भने सब्सक्राइब नगर्नु, म बोलेको मनपर्छ भने सब्सक्राइब गरिदिनु। आजलाई नमस्ते, I love you all है। सब्सक्राइब गरेँ नगरे नि I love you, yeah yeah you, yeah you, I love you, yeah हो भने तपाईँलाई नै हो क्या मैले माया गर्ने है त। ल bye bye.
Hello beautiful peoples, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।